छर्न पर्छ है, मर्छ छर्न पर्छ। हातमा आयो।
अनि हस्पिटलमा कुहिएर बसेका छन्, एउटा दागबत्ती पाए जसले मुक्ति पाउँछ, त्यही पनि दागबत्ती पनि नपाएर कुहिएर बसेका लास छन् भने तिनीहरूलाई मुक्ति दिन पाउँदा डर लाग्दैन। डराउनु भने जिउँदो मान्छेसँग हो, यिनीहरूसँग किन डराउनु? यिनीहरूलाई पछाडि पनि केही भन्दैनन्, दुखे नि भन्दैनन्, ऐया नि भन्दैनन्, जिउँदो मान्छेले हो जे गरे पनि जसै नदिने। आज अहिले त्यो
18 वर्षमै मृत्युसँग नजिक बेवारिसे लासलाई अन्तिम विदाई दिने स्मृति चौलागाईंको मन छुने कथा। मात्र 18 वर्षकी स्मृति चौलागाईं, जसको उमेर अझै सपनाहरू बुन्ने र जीवनका रङ्गीन पलहरू अनुभव गर्ने हो, उनी भने दिनहुँ मृत्युसँग साक्षात्कार गर्दै एक असाधारण जिम्मेवारी निभाइरहेकी छिन्। बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र मार्फत काम गर्दै आएकी स्मृतिले त्यस्ता व्यक्तिहरूको अन्तिम संस्कार गर्छिन् जसलाई विदाई दिन कोही आफन्त वा चिन्ने मान्छे हुँदैन। जहाँ धेरै मानिसहरू यस्तो कामबाट टाढा रहन खोज्छन्, त्यही स्मृति निडर भएर उभिन्छिन्। अस्पताल, सडक वा विभिन्न स्थानबाट ल्याइएका बेवारिसे शवहरूलाई उनले सम्मानका साथ अन्तिम विदाई दिने काम गर्छिन्। यो केवल शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि निकै गाह्रो र चुनौतीपूर्ण काम हो। तर पनि उनले आफ्नो जिम्मेवारीलाई मानवताको दृष्टिले हेरेकी छिन्, कसैले त गर्नै पर्छ भन्ने सोचका साथ। समाजमा अझै पनि यस्तो कामलाई फरक नजरले हेर्ने गरिन्छ, तर स्मृतिले ती सबै सोचभन्दा माथि उठेर मानवताको एउटा उदाहरण प्रस्तुत गरिरहेकी छिन्। उनको कामले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। मानिसको अन्तिम यात्रा पनि सम्मानजनक हुनुपर्छ, चाहे उसको साथमा कोही होस् वा नहोस्। 18 वर्षको उमेरमै यस्तो जिम्मेवारी सम्हाल्दै स्मृति चौलागाईंले देखाएको साहस, समर्पण र मानवता वास्तवमै प्रशंसनीय छ। उनी केवल एउटा युवती होइनन्, उनी एउटा प्रेरणा हुन् जसले समाजलाई चुपचाप एउटा ठूलो पाठ सिकाइरहेकी छिन्।
मेरो नाम स्मृति चौलागाईं। मैले यही वर्ष +2 सकाएको मेडिकल साइन्स बायोबाट।
हजुर।
अनि अहिले चाहिँ इयर ग्यापमा छु। इयर ग्यापमा हुँदाखेरि सोसियल वर्कतिर अलिअलि प्रेजेन्ट भएको, पहिला पनि हेर्न चाहिँ हेरेर आउँथेँ, अनि अहिले इयर ग्यापमा हुँदाखेरि सोसियल वर्कमा प्रेजेन्ट छु।
जस्तै बेवारिसे लास जलाउने काममा चाहिँ तपाईँ सरिक हुनुहुन्छ होइन?
हजुर, बेवारिसे लास।
अब भर्खर +2 दिएको भने जस्तो 18-19 वर्षको उमेर भयो।
हजुर,
यो कुहिएको लासहरू जलाउँदा चाहिँ डर लाग्दैन?
डर त यस्तो हो, डर माने डर लाग्छ, नमाने लाग्दैन। फर्स्टमा मलाई त्यो अब आफू नजोडिसक्दा बाहिरबाट हेर्दाखेरि कस्तो डर लाग्थ्यो, कसरी गर्न सक्यो होला जस्तो लाग्थ्यो। सानै हुँदादेखि हेर्थेँ, 7 8मा हुँदादेखि नै हेरेको थिएँ हेर्न चाहिँ। अनि त्यो बेलामा हेर्दा चाहिँ डर लाग्थ्यो, कसरी सक्यो होला, सक्दिनँ होला मैले त गर्न भनेर। तर जब आफू जोडिएँ अनि हस्पिटलमा कुहिएर बसेका छन्, एउटा दागबत्ती पाए जसले मुक्ति पाउँछ, त्यही पनि दागबत्ती पनि नपाएर कुहिएर बसेका लास छन् भने तिनीहरूलाई मुक्ति दिन पाउँदा डर लाग्दैन। डराउनु भने जिउँदो मान्छेसँग हो, यिनीहरूसँग किन डराउनु? यिनीहरूलाई पछाडि पनि केही भन्दैनन्, दुखे नि भन्दैनन्, ऐया नि भन्दैनन्, जिउँदो मान्छेले हो जे गरे पनि जसै नदिने। आज अहिले त्यो अस्ति नै एउटा फोटो हालेको थिएँ, यस्तो गरेको थियौँ हामीले काम गरेको थियो त्यो पाटनमा 28वटा लास चलाएको थियौँ, आफ्नै कामबाट खुसी भएर यस्तो गरेको थियौँ, अनि लासको अगाडि बसेर यस्तो गर्ने हो भनेर कमेन्ट आएको थियो। जिउँदो मान्छेले मात्रै हो जे गर्दा पनि जसै नदिने, मरे मान्छेसँग किन डराउनु?
तपाईँ जेनजी उमेर समूहको पनि हुनुहुन्छ होइन?
हजुर हजुर
अब सरदरमा हेर्ने भने अहिलेको बच्चाहरू वा अहिलेको युवा पुस्ताहरू चाहिँ मलामा जान पनि डराउने होइन, घरदेखि बाहिर ननिस्किने, मोबाइल पुस्ता पनि भन्ने गरिन्छ। यो कुहिएको लासहरू देख्दा चाहिँ कहिलेदेखि तपाईँ यो जलाउने काममा सरिक हुनुभयो होइन?
हजुर,
अनि राति चाहिँ डर लाग्दैन, डराउन आउँदैन?
यस्तो हुन्छ। अब पहिला पहिला हेरिन्थ्यो, अहिले म +2 सकेपछि मात्रै पुरै एक्टिभ भएको चाहिँ अहिलेदेखि हो। अनि त्यो सोसाइटीले नै त्यही थट बनाइदिएछ क्या, छोरी मान्छे जानु हुँदैन, छोरी मान्छेले गर्नु हुँदैन, छोरी मान्छेले हेर्नु हुँदैन भन्ने बनाइदिएछ। अनि भर्खर भर्खरको बच्चाहरूले त झन् हेर्नै हुँदैन भनेर सोसाइटीले त्यो थट बनाइदिएछ। त्यो थट त बनाइदिएको रहेछ नि त, नत्र म पनि जहिले आइरहेको हुन्छु, गरिरहेको हुन्छु, नत्र मलाई पनि तर्साउनु पर्ने, मलाई पनि केही हुनुपर्ने हो नि त, मलाई केही पनि हुँदैन भनेपछि केही पनि हुँदैन रहेछ भन्ने सोच्नुपर्छ होइन। त्यो सोसाइटीले नै माइन्डमा त्यही राखिदिइरहेपछि अनि त्यही माइन्ड बोकेर हिँडेपछि आफूलाई पनि लाग्न सक्छ, लाग्नु स्वाभाविक हो, तर आफ्नो माइन्ड चेन्ज गरेर गऱ्यो भने राम्रो हुन्छ।
कति वर्षको हुनुभयो तपाईँ?
म 18।
18 वर्ष है।
हजुर,
अनि घरबाट चाहिँ यसरी हिँड्न दिनुहुन्छ?
घरबाट दिनुहुन्छ।
मेरो मम्मी बाबा पहिला मभन्दा अगाडिदेखि जोडिनु भयो मेरो मम्मी बाबा। अनि मम्मी बाबा जोडिसकेपछि म बच्चै थिएँ त्यो बेलामा।
ए,
अनि त्यसपछि मम्मी बाबाले गरेको काम नै राम्रो लागेर मम्मी बाबा पनि जोडिरहेपछि अनि दाइलाई चिनेर, फुपूलाई चिनेर, मेरो पवित्र लामा फुपूलाई चिनेर अनि त्यसपछि आउँदाखेरि अनि त्यसपछि जोडिँदै गएको। अहिले इयर ग्यापमा चाहिँ फुल्ली एक्टिभ हो, पछि फेरि बिस्तारै बिस्तारै गर्ने।
साथीहरूले के भन्छन्?
साथीहरूले त खासै अब त्यस्तो याद नै गर्दैनन्, उनीहरूले फेसबुक पनि हेर्दैनन् नहेर्ने कुरा। अनि कोही कोहीले थाहा पाएको मान्छेहरूले चाहिँ राम्रो काम हो कसरी सक्छस् भन्छन्। अब पहिला पहिला त्यही कलेजमा पढ्दाखेरि पनि त्यो के अरे फ्रक चिर्दा अर्थवर्म चिर्दा समेत डराउने म, अनि अहिले यो कसरी गर्न सक्छस् भनेर भन्छन् अहिले। त्यही हो साथीहरू।
कसरी आयो त हिम्मत? अब त्यो अब एउटा भ्यागुतो चिर्न नसक्ने डराउने मान्छे अहिले कुहिएका लासहरू, गनाएका लासहरू जलाइरहनु भएको छ होइन? त्यो पनि मास्क अब कतिपय अवस्थामा लगाएको देखिनँ मैले होइन। अब यो हामी टाढा बसेर खिच्दा त गनाएर मास्क प्रयोग गरिरहेका छौँ, तपाईँ त्यहीँ जानु भएको छ, धुपबत्ती गर्नुभएको छ होइन? कसरी आयो यो हिम्मत चाहिँ? फरक के अरे त्यो भ्यागुतो चिर्न नसक्नेदेखि कुहिएका लास जलाउनेसम्म चाहिँ कसरी आयो यो हिम्मत?
यस्तो हुन्छ, भ्यागुता चिर्ने भनेको त्यो स्कुलको प्रोजेक्टको लागि हो, कलेजको प्रोजेक्टको लागि हो, कलेजमा सरहरूलाई ल गरेँ भनेर देखाउनको लागि हो। उहाँहरूलाई दागबत्ती दिने, उहाँहरूलाई हस्पिटल कुहिएको ठाउँबाट उचालेर ल्याएर यहाँसम्म दागबत्ती दिनु भनेको उहाँहरूको मुक्तिको लागि हो। उहाँहरूले आशीर्वाद दिनुहुन्छ, भ्यागुताले आशीर्वाद देला नदेला थाहा छैन, अझ चिरेर मैले राम्रो काम गरेँ जस्तो लाग्दैन मलाई। अनि यो काम गर्नु पाउँदा राम्रो लाग्छ। त्यो बेलामा अब त्यो राम्रो फिलिङ नै थिएन नि त, त्यो बेलामा त डर लाग्थ्यो, म त अरूले चिरेकोहरू ल्याएर चोरेर देखाउँथेँ। अनि अहिले यो राम्रो काम गर्नु पाउँदा चाहिँ खुसी लाग्छ। राम्रो काम गर्दा डर पनि लाग्दैन, घिन पनि लाग्दैन, केही पनि लाग्दैन।
अब 18 वर्षको भन्नुभयो होइन, अब कतिको निरन्तरता दिनुहुन्छ त अब यो कार्यलाई?
यस्तो हो, अब आफ्नो पढाइ नै छोडेर त कोही पनि हिँड्दैन काहीँ पनि होइन। यो वर्ष चाहिँ मेरो इयर ग्याप नै भएर म फुल्ली एक्टिभ पनि भएको हो। अनि अरू वर्षमा पनि मेरो ब्याचलर जोइन भइसकेपछि, ब्याचलर सुरु भइसकेपछि पनि म सक्ने टाइम छँदासम्म र वरिपरि छु भने, भ्यालीभित्र छु, भ्याली बाहिर छु, जता गरिरहनु भएको छ त्यतै छु भने म आउँछु। एउटा फुल मात्रै चढाएर भए पनि जान्छु, जति भ्याउँछु त्यति चाहिँ गरेर जान्छु। किनभने मलाई यो नदेखेको हुन्छ नि होइन, तर लाग्छ क्या आफूलाई, फिल पनि हुन्छ, कस्तो राम्रो फिल हुन्छ, आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ होइन। नबनेको कामहरू बन्दै गएको छ, मलाई त्यसमा नि खुसी लाग्छ। अनि यो काम मैले सुरु गरिसकेपछि छोड्नु हुँदैन जस्तो लाग्छ।
समाजसेवा मनदेखि गर्नु भएको छ कि अब सबैले गरेर देखेर गर्नुभएको के हो खास?
सबैले गरेर देखेर गर्ने भए त यो कुहिया लास त हस्पिटलमा गएर कसैले पनि बोक्दैनन्, धेरै कम मान्छे हुन्छन् सबैले गरेर देखेर गर्नलाई होइन। समाजसेवा गर्ने नै हो भने अरू काम पनि धेरै छन्, खाना खुवाउनेहरूदेखि लिएर राम्रो राम्रो काम, पैसा लिगेर अरूले आश्रमहरूमा गएर देखाउनलाई, अरूले गरेर देखेर गर्नलाई बुकहरू बाँड्ने, कपीहरू बाँड्ने, त्यो गरे भए छुट्टै हुन्थ्यो। तर यो लास बोक्नु भनेको, हस्पिटलमा गएर कुहिएको लास झिक्नु भनेको अरूले गरेर देखेर गर्न सकिँदैन, त्यो हिम्मत आउँदैन अरूले गरेर देखेर गर्नलाई, देखाउनलाई गर्न सकिँदैन त्यो काम चाहिँ।
भनेपछि यसलाई अब समय मिल्दासम्म निरन्तरता दिएर अगाडिसम्म काम गर्ने तपाईँको इच्छा छ।
हजुर, मलाई दाइ भाउजू, मेरो विनयजङ बस्ने दाइ र पूजा भाउजूले सिकाउनु भएको कर्म हो यो। म यो कर्ममा सधैँ अगाडि नै बढिरहन्छु, उहाँहरूलाई साथ दिन्छु।
जस्तै अब यो विनय दाइ र पूजा भाउजूको कुरा गरिरहँदा यो संस्थामा हामी धेरै वर्षदेखि जोडिएर काम गरिरहेका छौँ। यो आउने फेसबुकमा भिडियो हाल्ने, फोटो हाल्ने, टिकटक बनाउने, अनि कतै गइदिने, प्लान भइदिने, अनि संस्था चाहिँ यत्तिकैको यत्तिकै हुने हुन्छ। तपाईँबाट चाहिँ त्यो अपेक्षा होला कि नहोला?
मबाट त अपेक्षा अब राख्नुभयो भने हुनसक्छ, तपाईँहरूले राख्न पाइयो होइन, अब त्यो पुरा चाहिँ हुँदैन, अपेक्षा त राख्न पाइयो होइन, पुरा गर्ने नगर्ने चाहिँ मेरो हातमा छ, अपेक्षा चाहिँ राख्न पाइयो। किनभने मैले फेसबुकमा फोटो पनि हाल्दिनँ, टिकटकमा फोटो पनि हाल्दिनँ, कहीँ पनि हाल्दिनँ। दाइ भाउजूले कराउनुपर्छ, हाल कि हाल, हाल कि हाल भनेर मलाई दाइ भाउजूले कराउनुपर्छ। अनि जो जो मान्छेहरू चाहिँ स्वार्थले गर्दा जोडिए हाम्रो संस्थामा, त्यो माथि लेभलसम्म पुगिसकेपछि पछि फेरि त्यो स्वार्थ लागेर कहाँ पुगिसकेको संस्थालाई तल झारिदिनु भएको थियो नि त। अनि त्यो चाहिँ मबाट हुँदैन होइन, मलाई त्यस्तो मन पनि लाग्दैन, म नेम फेमको लागि आएको पनि होइन। मैले काहीँ फोटोहरू नै हाल्दिनँ, मेरो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। मलाई दाइ भाउजूले कराई कराई हाल कि हाल भनेर एक दुईवटा फोटो होला, अनि दाइले ट्याग गर्नुभएको पोस्टहरू होला, नत्र म फोटोहरू पनि हाल्दिनँ। जे होस् मनदेखि गरेको काम हो, अरूले चिनोस् नचिनोस् भनेर गरेको काम होइन, संस्था राम्रो होस् भनेर गरेको काम हो। म जस्तो मान्छेहरू अझै पनि जोडिउन्, छोरी मान्छेले पनि गर्नुहुन्छ भनेर भाउजूले सिकाउनु भएको कुरा मैले पनि अरू कसैलाई सिकाउन सकौँ भनेर मात्रै जोडिएको हो।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.